पूर्व राजदूत रञ्जित रेजाद्वारा लिखित किताबमा काठमाडौँ डिलेमा भन्ने किताबबाटमा चाहिँ हाम्रो जुन काठमाडौँमा विमोचन अथवा अन्तर्क्रिया कार्यक्रम भयो, जसमा चाहिँ नेपाललाई भुटानी मोडलमा लान ढिलो भयो भन्ने कुरो चाहिँ उल्लेख भएका किताबहरू नेपालमा चाहिँ विमोचन हुन्छन्। त्यसको निमित्त हामीले रिपोर्टर्स क्लबबाट विरोध जनायौँ। यस्ता किसिमका राष्ट्रियताका कुराहरू धेरै आवाजहरू उठाइरहेका छौँ र हामीले 19 बुँदेमा बुँदे कुरा बुझाएका छौँ, जसमा चाहिँ हामीले पूर्व सुरक्षाकर्मी सातवटै निकायका पूर्व सुरक्षाकर्मीहरूलाई समेटेर एउटा आयोगको माग गरेका छौँ। हामी 8 घन्टा ड्युटी बस्ने र 24 घन्टा ड्युटी बस्नेको सेवा सुविधा एउटै हुनु हुँदैन भनेर हामीले आवाज उठाएका छौँ। आवाजहरू उठाउनका निमित्त हामीले सङ्गठन सुरुवात गरेका हौँ र विभिन्न यस क्रममा हामी आज 1 वर्ष 6 दिन भयो हामीले सुरुवात गरेको। हामीले त्यो बिचमा कस्ता किसिमका कार्यक्रमहरू गऱ्यौँ। हामीले पूर्व सुरक्षाकर्मी परिषदको राष्ट्रियताका निमित्त आवाजहरू उठायौँ। हाम्रा चाहिँ नागरिकताका विधेयकहरूको बारेमा हामीले आवाजहरू उठायौँ, ज्ञापन पत्रहरू बुझायौँ, खबरदारी गऱ्यौँ। त्यसै अनुसार हामीले चुरे दोहन, राजेन्द्र महतोको अभिव्यक्ति र सुरक्षाकर्मीको हत्यामा जेल भोगिरहेका उनीहरूलाई उन्मुक्ति दिने जस्ता कुराहरूमा विरोध गऱ्यौँ। त्यसै गरी हामीले कोभिडको जुन देश विश्व एउटा कोभिडले मर्माहत भएको अवस्थामा नेपाल पनि त्यसमा अछुतो रहन सकेन। त्यस्तो अवस्थामा खोप र जुन मेडिकल सामग्रीहरू खरिदमा भ्रष्टाचारका कुराहरू उठे, त्यसका कुराहरूमा आवाज उठायौँ। हामी स्वास्थ्य कर्मीहरूमाथि भएका जुन बर्बर घटनाहरू भए त्यसका निमित्त हामीले आवाजहरू उठायौँ। पूर्व सुरक्षाकर्मीहरूको हक हितका निमित्त हामीले गत भाद्र 77 साल भाद्र 9 गते हामीले सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत 19 बुँदे ज्ञापन पत्र बुझायौँ। हाम्रा चाहिँ विभिन्न राष्ट्रियता र हाम्रा आश्रित परिवार र सुरक्षाकर्मीहरूको हक हितका निमित्त हामीले 19 बुँदे ज्ञापन पत्र बुझायौँ। त्यसको एक महिनापछि हामीले प्रज्ञा प्रतिष्ठानबाट त्यसको चाहिँ खबरदारी पनि गऱ्यौँ र सम्पूर्ण सुरक्षाविद र संविधानविदहरूको बिचमा अन्तर्क्रिया कार्यक्रमको साथै खबरदारी कार्यक्रमहरू गऱ्यौँ। त्यसै क्रममा हामीले विभिन्न किसिमका चाहिँ हाम्रा आन्तरिक सङ्गठनहरूलाई बाट हुनुपर्ने लिनुपर्ने कुराहरूमा हामीले ध्यानाकर्षण गरायौँ। प्रहरी सङ्गठन, हाम्रा चाहिँ सैनिक सङ्गठनहरूमा हामीले हाम्रा हक हितका निमित्त आवाज उठाउनका निमित्त अपिल गऱ्यौँ। त्यसको साथसाथै हामीले भारतीय सेना, गोर्खा सेनाहरूको निमित्त जुन हजारौँजनाका समस्याहरू भएका कुराहरू हामीले रिपोर्टर्स क्लबबाट सार्वजनिक गऱ्यौँ। उहाँहरूको अहिले एक किसिमको समाधान भएको छ। जस्तो उहाँहरूले सर्भिसमा जाँदा राम भनेर खानुभएको थियो, यहाँ आउँदा उहाँको नागरिकतामा श्याम भएको हुनाले उहाँका आश्रित परिवारहरूले पेन्सनहरू नपाउने हजारौँजना हुँदाखेरि हामीले त्यसका निमित्त राज्यले पहल गर्नु पर्यो भनेर हामीले आवाजहरू उठायौँ र उहाँहरूको केही समाधान भएको छ। त्यसको साथसाथै हामीले ब्रिटिस गोर्खाको जुन 10औँ वर्ष 20औँ वर्षदेखि समान पेन्सनको निमित्त जुन किसिमको चाहिँ आमरण अनसन गर्नु रहनु भएको थियो, त्यसका निमित्त हामीले एकबद्धता जनायौँ र हामीले विभिन्न उहाँको ब्रिटिस दूतावास, भारतीय के अरे नेपालको सरकारसँग चाहिँ हामीले ध्यान आकर्षण गरायौँ र खबरदारी गऱ्यौँ। त्यस्ता किसिमका हामीले न्यायालयका कुराहरू जुन न्यायालयका कुराहरूमा जुन भएको थियो त्यसका कुराहरू त्यस विरुद्धमा हामीले न्याय सुचारू हुनुपर्छ भन्ने हिसाबले हामीले आवाज उठायौँ। र एउटा घटना हाम्रो अर्को पूर्व राजदूत रञ्जित रेजाद्वारा लिखित किताबमा काठमाडौँ डिलेमा भन्ने किताबबाटमा चाहिँ हाम्रो जुन काठमाडौँमा विमोचन अथवा अन्तर्क्रिया कार्यक्रम भयो, जसमा चाहिँ नेपाललाई भुटानी मोडलमा लान ढिलो भयो भन्ने कुरो चाहिँ उल्लेख भएका किताबहरू नेपालमा चाहिँ विमोचन हुन्छन्। त्यसको निमित्त हामीले रिपोर्टर्स क्लबबाट विरोध जनायौँ। यस्ता किसिमका राष्ट्रियताका कुराहरू धेरै आवाजहरू उठाइरहेका छौँ र हामीले 19 बुँदे कुरा बुझाएका छौँ, जसमा चाहिँ हामीले पूर्व सुरक्षाकर्मी 7वटै निकायका पूर्व सुरक्षाकर्मीहरूलाई समेटेर एउटा आयोगको माग गरेका छौँ। हामी 8 घन्टा ड्युटी बस्ने र 24 घन्टा ड्युटी बस्नेको सेवा सुविधा एउटै हुनु हुँदैन भनेर हामीले आवाज उठाएका छौँ। त्यसका साथसाथै स्वास्थ्य शिक्षाका कुराहरू उठाएका छौँ। स्वास्थ्य शिक्षा र आवासका कुराहरू सुरक्षाकर्मीलाई हुनुपर्छ। कुनै पनि राष्ट्रमा चाहिँ यस्तो अपहेलना छैन, यो नेपालमा भइरहेको छ। स्वास्थ्य शिक्षा सुरक्षाकर्मीहरूलाई हुनुपर्छ भनेर आवाजहरू उठाइरहेका छौँ। त्यस्तै गरी हामीले विभिन्न जुन आयोगका सँगसँगै प्रत्येक स्थानीय तहदेखि केन्द्रीय सम्बन्धमा चाहिँ सुरक्षाकर्मीहरूलाई समेट्नुपर्छ भन्यौँ र हाम्रा आश्रित परिवारका सन्ततिहरूलाई लोकसेवा आयोगमा 10% आरक्षणको कोटाहरू माग गऱ्यौँ। अरू कि सबै खारेज हुनुपर्छ, नत्र भने हामी सुरक्षाकर्मीलाई पनि आरक्षण कोटा हुनुपर्छ भनेका छौँ। हामीले आरक्षण कोटा मागेका छौँ 10%। यस्ता किसिमका चाहिँ विविध हाम्रा चाहिँ वेबसाइटहरूमा हजुरले हेर्न सक्नुहुनेछ। हाम्रा 19वटा बुँदाहरू छन्। राष्ट्रियताका कुराहरू उठाएका छौँ। राष्ट्रिय एकताको रूपमा पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको विधाको रूपमा चाहिँ मनाउनुपर्छ भनेर हामीले माग गरेका छौँ। वैदिक नेपाल एउटा वैदिक सनातन धर्म सक्षम राष्ट्र थियो, त्यो हुनुपर्छ, त्यो राज्यले सुनवाई गर्नुपर्छ भनेर हामीले त्यस्ता किसिमका आवाज उठाइरहेका छौँ। हामी छरिएर रहेर एकले अर्कोलाई एक थोरै भएर हामीले आवाजहरू उठाउन नसक्दा हामी सबै निकायका सुरक्षाकर्मीहरू सङ्गठित हौँ, एक हौँ र हाम्रो राष्ट्रियताको सुरक्षा र हाम्रा हकहितका कुराहरू उठाउँ भनेर हामी यो अभियान चलाइरहेका छौँ। यसै क्रममा हामी यहाँ आइपुगेका छौँ। हामीले 753वटा स्थानीय तहमा 77 जिल्लामा हाम्रा सङ्गठनहरू बढिरहेका छन्। हामी एकत्र भइरहेका छौँ। अन्यथा हामी कुनै पार्टीको समर्थन, कुनै पार्टीको विरोध कसैले पनि हामी गर्ने छैनौँ। हामी राष्ट्रियताको झोला बोकेका छौँ। राष्ट्रका निमित्त हामी एउटा धार्मिक धर्म ग्रन्थ अनुसार चाहिँ हामीले शपथ खाएका छौँ। त्यसबाट हामी विचलित नभइकन राष्ट्रियताको सुरक्षा र हाम्रा हकहितका निमित्त हामी आवाजहरू उठाइरहेका छौँ, उठाइरहनेछौँ। यसका निमित्त हामी सबै निकायका सुरक्षाकर्मीहरू एक हौँ, राष्ट्रको सम्मान कायम गरौँ भन्ने हाम्रो मूल नाराका साथ हाम्रा चाहिँ जुन वीरगति, जुन वीर योद्धाहरूको बिचमा साँची राखेर हामीले प्रत्येक उसमा ब्यानरहरूमा राखेर हामीले शपथ खाँदै हामी यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यस्ता किसिमका अभियानहरूमा हजुर हामीहरूको सबैको चाहिँ साथ भयो र हामीले केही गर्न सक्यौँ भने राज्यबाट सुनवाई भइरहेको छैन। हामीले धेरै पटक ध्यान आकर्षण गराइसकेका छौँ। अब हाम्रो खबरदारी भन्दा बाहेक अरू केही सुन्दैन। हामी 77वटै जिल्ला 753वटा स्थानीय तहबाट हामी खबरदारी गर्नेछौँ, हाम्रो सङ्गठनहरू बनाउनेछौँ अनि राज्यलाई सुनाउनेछौँ। हाम्रा हक हितका कुराहरू चाहिँ सुनाइ होस्। हाम्रा 19 बुँदे हकका कुराहरू, हक हितका कुराहरू उठाएका छौँ, राष्ट्रियताका मुद्दाहरू उठाएका छौँ। त्यसका निमित्त हामीले जसरी पनि पुरा गर्नका निमित्त तपाईँहरू उपस्थित भइदिनु भएको जुन भएर जुन स्वभाव बढाइदिनुहोस् हाम्रा, त्यो कारणमा हामीलाई हौसला मिल्नेछ। र अन्तमा मेरो यति भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मीज्यूहरूमा र यो जुन यो आयोजना गरेर जिल्ला परिषदले जुन आयोजना गरेर यत्रो अभियान सञ्चालन गर्नुभयो, अब गठन हुन गइरहेको जिल्ला परिषद पूर्व सुरक्षाकर्मी काभ्रे जिल्ला परिषद गठन हुन गइरहेको छ। त्यो गठनका पदाधिकारीज्यूहरू सक्षम र सबल एकदम योग्य आउनुहुनेछ भन्ने उहाँहरूलाई शुभकामना दिँदै मेरा यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय मातृभूमि।